हाम्रो मम्मी सिंह राशिको मासु पसलमा आइसकेको साथीहरू, पाडाको मासु 21,000 त होइन होला छ्यामा। ए बाबा गाउँमा त लान्छ नि त, एउटा आधी केजी 1 केजी खाने लान्छ मेरो छ्यामा। म त लगेर बेची खानु पर्यो, तपाईँको छोरा होइन म। 35 कास्टिङ हेर न फेरि। यहाँ आउनु नि, यहाँ आउनु। कति कति 27,000 दिन्छु कि बरु। आइया टाउको पनि दुखेर आज चिसोले एकछिनमा उठाइदिन्छु म, एकछिनमा बरु उठाइदिन्छु। टाउको पनि साह्रो दुखेछ आज, बोल्नु पनि मन लागेको छैन हौ मलाई हौ। ओ साँच्ची भाउजू नहाँसु न कस्तो तपाईँ। Hello everyone, I love you, good morning. आजको भ्लग भनेको चाहिँ आज पनि फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर हामीहरूलाई खैरेनीबाट चाहिँ अब सुँगुर छ लिन आउनु भनेर फोन गरिसकेपछि अब हामी खैरेनीतिर अब लाटागाडा फ्रेस हाउसबाट मासु पुऱ्याउँदै हामी पशुपतिको दर्शन सिद्राको व्यापार भने जस्तै अब मासु कानु होटललाई 5 केजी अनि आज मङ्गलबारको दिन बुढिया लोकले चाहिँ पाडा काट्नुहुन्छ, पाडाको सिकुटी पनि 5-5 केजी अर्डर गर्नुभएको छ। अब मासु पुऱ्याउनुलाई हामी खोलापारीतिर जाँदै हजुरहरूलाई भिडियो बनाउँदै देखाउनेछौँ। अब हामी कहाँ जानु पर्यो भन्दाखेरि बुढिया लोकको दोकानतिर जानुपर्ने छ, मेरो आमाकोतिर। त्यहाँ चाहिँ सिकुटीको मासु लिनुको लागि साथीहरू अब हामी त्यता जाउँ। साथीहरू अब चाहिँ हामी लाटागाडा फ्रेस हाउसदेखि मासतिरपछि मेरो मम्मीको पाडा पसलतिर जाँदैछौँ है साथीहरू। आज मङ्गलबारको दिन चाहिँ पाडा काट्नुहुन्छ, एकदम लभली लभली खालको। हजुरहरू पनि पाडाको मासु रुचाउनुहुन्छ भने आउनु होला। अब लगभग लगभग सिद्धिनु आँटेको छ पाडाको मासु। हाम्रो मम्मी सिंह राशिको मासु पसलमा आइसकेको साथीहरू, पाडाको मासु पसलमा काटिदिनु भयो मासु आमा होटललाई।
काट्दै त अघि
खोइ कहाँ छ?
यहाँ
ए यो हो।
यो 2000 को, यो 2500।
ए ल साथीहरू फाइनली मासु सासु पुरा काटिदिइसक्नु भएको रहेछ मम्मीले, मेरो मम्मीले। अब यो चाहिँ 2500को, यो चाहिँ 2000को कानु होटल र क्रिसा कटेजले अब हामी मासु पुऱ्याउँदै। अब नेवार जातिले त स्पेसल नेवार भन्ने बित्तिकै मेरो ससुराली खलकहरू पर्नुहुन्छ, उहाँहरूलाई चाहिँ फेरि यो काटाकाटा भाइ अलिक नजिक देखाइदियो। यो छाला भएको मासु चाहिँ नि आमामा पाडाको मासु यस्तो मन पराउनुहुन्छ ससुराली खलकहरू। सर्लक्क आएर चमाचम ब्युटिफुल लभली सुपर हिट खजाना लिएर जानु होला। प्रत्येक मङ्गलबारको दिन हामी काट्छौँ। चाहिँ हामी सिधा कहाँ जान्छौँ त खोलापारी जान्छौँ साथीहरू है। मासु अलिक अब यो स्कुटीको यो डिक्कीमा नअट्ला जस्तो भयो, अट्छ अट्दैन तर अटाएरै लानुपर्छ। जम्मा अब 15 केजी मासु हो साथीहरू। अब हामी खोलापारी जाउँ है साथीहरू। ल फाइनली अस्तिको भ्लगमा चाहिँ मैले यहाँबाट सुँगुर लान्छु, यहाँ आएर सुँगुर नलिकन गएको थिएँ होइन, आन्टी हुन्न थियो। अब अहिले चाहिँ आन्टी हुनुहुन्छ कि हुनुहुन्न, सुँगुर बा बेचिसक्नुभयो, फोन चाहिँ गर्नु है भनेको थिएँ आन्टीलाई। अब हेरौँ साथीहरू यहाँ सुँगुर छ कि छैन। आन्टी फोनै गर्नु भने त अनि
अनि दाम बताउँदै हिँडेरै सुनिसक्यो,
हँ
दाम बताउँदै हिँडेरै सुनिसक्यो।
कस्तो दाम बताउँदै भन्नाले
महँगो भयो सस्तो त सुँगुर बेच्दैन भन्दै।
चाहिँदो दाम चाहिँ गर्नु न, दिने नै भए म लाने नै हो, म छोरा अब तपाईँको भन्नु त लु कति ठ्याक्कै भन्नु त लु।
अनि भनिहाल्यो त।
यसो अहिले प्रशस्त सुँगुर जताततै छ, बिचरा मलाई दिनुहुन्छ बेला बेलामा भनेर माया गरेर झन् ढोका लगाएको भए माया लागेर माया गरेर झन् यहाँ आएको। अहिले सुँगुर सिङ्गल आङको हो क्या आन्टी? यो डबल आङको भए त हुन्थ्यो, सिङ्गल आङको सुँगुर हो। सुँगुर अब नराम्रो होइन, यतिको ठिकै हो, सिङ्गल आङको सुँगुर हो आन्टी। कति चाहिँ दिनु त भन्नु त? ठिक ठिकै हो सुँगुर यो, त्यस्तो नराम्रो पनि होइन, त्यस्तो राम्रो पनि होइन। अस्ति 24,500 ल भन्दा अलिक सानो हो होइन भाइ? 24,500 ल चाहिँ ठुलो हो, यो अलिक सानो छ साथीहरू। चमाचम ब्युटिफुल लभली हुन्छ फेरि, यसकै मासु घिच्नुहुन्छ फेरि। यो पनि वनस्पति नै घिसाएको रहेछ साथीहरू, वनस्पति खाएको अब मासुको ओजन चाहिँ त्यति आउँदैन, तर मासु खानु चाहिँ चकिलो हुन्छ। कटहरू खुवाएको चाहिँ फेरि धेर बोसो हुन्छ, धेर मोटो हुन्छ साथीहरू। एकै 21,000 त होइन होला छ्यामा।
नउठेर पनि नकाटे।
ए बाबा गाउँमा त लान्छ नि त, एउटा आधी केजी 1 केजी खाने लान्छ मेरो छ्यामा। म त लगेर बेची खानु पर्यो। तपाईँको छोरा होइन, म छोरा भतिजो होइन। अस्ति मारा दुःख पाएँ, अब छैन छ्यामा, काका मात्रै हुनुहुन्थ्यो नै।
दुःख पाएँ,
छ्यामालाई अब सुँगुर प्रशस्त हुँदा चाहिँ आउँदैन रहेछ
प्रशस्त रहेछ भनेर भन्दै भन्दै गएर अब त सस्तो भएछ।
भन्छ होला भनेर चाहिँ म अनि फेरि पनि आएर गएर फर्केर गएर अब अहिले लगिदिनुको लागि किनिदिनु पर्यो छ्यामाको सुँगुर भनेर झन् यसो सम्झेर आएको म।
Wow.
अब शनिबार 21,000 दिएको हो।
20,000 दिन्छु छ्यामा। यो कास्टिङ चाहिँ नगर्नु है फेरि।
काट्ने ऊ बहिनीलाई सोध्नु त, नउठेर नकाटेको त।
लु 21 भयो लु, क्यास हो नि त मेरो छ्यामा, 21 भयो पक्रिनु लु त।
21 है।
21,000 दिन्छु भयो लु तपाईँलाई, 21 भयो कि छ्यामा। मलाई नाफा चाहिएन क्या, सावै होस्, तर पछि सर्टेज हुँदा चाहिँ फेरि मासतिर नदिनु नि छ्यामा। अब चाहिँ मलाई पनि दिनु सुँगुरहरू ल।
त्यो एउटा त बिहाउने छ हौ।
त्यो ब्याउने त कहाँ लानु त भने।
अनि यो चाहिँ के गर्नु?
यो बहिना चाहिएको छ पैसा, सुँगुर पर्सिको दिन लान्छु ल।
कहिले लानु सुँगुर? चाहिएको छ नि हौ पैसा।
पैसा फेरि आज पुग्छ पुग्दैन, पैसै पैसा, पैसा थोरै चाहिने। पैसा कसले बनाएको छ्यामा हो?
यो बनाउने देखेको भए त मै खाँदी खाँदी बोरामा राख्थेँ नि त।
1 2 3 4 लु 11,000 दिन्छु, 10,000 चाहिँ पर्सिको दिन दिन्छु ल। पुग्दैन क्या छ्यामा, यहाँ हाम्रो पनि तिर्दै तिर्दै तिर्दै। ल फाइनली साथीहरू छ्यामाले सुँगुर एकदम मिलाएर दिनु, 21,000मा लगेँ। अब धेर नआओस्, कति आउँछ भन्नु त फाइदा।
फेरि पनि अर्कालाई नदिनु।
अब अरूलाई नदिनु छ्यामा, मलाई दिनु। अब चाहिँ आइज लु हेर सुँगुर लैजा भन्नु, म सर्लक्क आएर लान्छु।
आउला
ल साथीहरू अब चाहिँ हामी फेरि यहाँ उठ्छ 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 तलतिर यो के भन्छ न्यौपाने चोकमा पनि फेरि साथीले बोलाएको छ, त्यहाँ पनि दुईवटा सुँगुर छ।
दुःख गरेर त उठ्छ नि त्यो सुँगुरले।
7-8 दिन भइसक्यो, डाइरेक्ट पनि दियो उसले मलाई होइन, सुँगुर धेर भएछ अब आइनस् भनेर। अहिले त्यहाँ सिधै त्यहीँ मुन्टिँदैछ साथीहरू। कति कति दिनु भन्नु त लु यो पाडा। अब यस्तो पाडा देखेपछि फेरि मेरो चाहिँ साह्रै लोभ लागेर आउँछ कि। आमामामा, अर्नाको बच्चा जस्तै छ नि, माथि राजारानीबाट लिएको अर्ना जस्तै छ नि हौ साथीहरू, हेर्नु त कोसी टप्पुबाट सिधै। बाफ्रे बाफ, मजाको छ पाडा चाहिँ, तर अलिक सानो सानो गाँठको हो कि यो के भन्नु, फेरिँदै गरेको रहेछ।
दाँतेकै छैन, तपाईँ कलिलो छ मेरो पाडा, के कुरा गर्नु?
कतिमा चाहिँ मुद्दा मिलाउनु लु भन्नु।
म त अस्ति 40,000 दिँदा त नदिएको।
ए गफ नदिने, 40,000 त होइन होला, कास्टिङ चाहिँ नगर्नु न। सबै कास्टिङमा छ्यामाले पनि कास्टिङ गरेर, छ्यामाले पनि कास्टिङ गरेर अहिले 21,000 दिनु लाग्यो मलाई गाउँले दिएको। यहाँ किला दिदी, फेरि किला हो।
होस् कि भएको भरे।
यसो गर्नु नि त दिदी, 35,000 दिन्छु ल, 35। कास्टिङ हेर न फेरि लु, यहाँ आउनु नि, यहाँ आउनु लु। कति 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 अरे? 40 40 40 40 40 40 दिन्छु लु, 40 यो हप्ता लान्छु।
भारी हो यो कुरा।
होइन हौ, त्यो त पाल्दैन बेच्छ क्या, बिउ पाल्ने लानु आँटेको थियो होला नि त लु। 40 भयो, 40 भयो लु। ए छ्यामा भनिदिनु त तपाईँको छिमेकीलाई 40,000 दिनु भन्नु लु, 40,000 भयो।
आएन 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 भाइ आएन।
तर यो सोमबार लान्छु लु, लु 40 40 हौ। आमा आमाले दिएन हौ, 40मा पनि दिएन साथीहरू। अब म फर्किनु पर्यो। पाडा एकदम मजाको ब्युटिफुल चमाचम मासुवाल छ पाडा चाहिँ होइन, त्यही भएर 40,000 दिएको। आन्टीलाई दिनु मान्नु भएन, ठिकै छ। अब फेरि फकाउँछु म, फेरि फकाउँछु। यस्तो साथी कुरा नगर्नु है। अब फेरि सुँगुर हेर्नु आइयो है यहाँ साथीकोमा। एक हप्ता भइसक्यो बोलाएको पनि सुँगुर धेर भएर आइनस् भन्छ साथीले। अब सुँगुर चाहिँ फेरि यतापट्टि छ, हेरौँ अब सुँगुर कस्तो छ साथीहरू। सुँगुर त ठिक ठिकै रहेछ, चट चट परेको। दाम चाहिँ कति भन्छ फेरि अब 28मा चाहिँ मुद्दा मिलाउनु पर्छ। त्यहाँभन्दा उकालो चाहिँ जाँदा सुँगुर 28,000 भन्ने मुद्दा मिलाउने हो साथीको। अब साथी यतापट्टि सोध्नु पर्यो। ओ भाउजू, भाउजू, बबहरू खोइ यहाँ ऊ खोइ तपाईँको देवर
माथि दोकानमा
सुँगुर हेर्नु आएको छ भन्नु त, फोन गर्नु एकपल्ट सट्ट। सुँगुर लगिदिनुहोस् लगिदिनुहोस्, धेर भयो क्या तँलाई भनेर ग्याङ ग्याङ गरेको छ मलाई यहाँ। एकपल्ट फोन गरिदिनु। अनि तिनवटा छ त्यो, एउटा चाहिँ के भयो, काटेर घिचिसकेको। कस्तो अनि हिटमा आएर घिचिहालेको त हौ। पैसा त उठेको छैन होला नि अहिले पनि।
त्यही भएर त नउठेर त बदनाम भइरहेछ त।
बिचरा कम्ती गाह्रो हुन्छ, नकाट्नु के होइन, दुई चार पैसा त फाइदा हुन्छ भाउजू होइन, तर 30 केजी।
25 किलो भएको थियो होला हौ।
तर के हुन्छ भन्दाखेरि पैसा उठ्दैन। हामीले मेरो एक वर्षमा 6 लाख रुपियाँ सर्लक्क बाँकी। नमस्ते, लाटागाडा फ्रेस हाउसमा आउनुहोस्, मासु लानुहोस्, नरिसाउनुहोस्, गुनासो नगर्नुहोस्। हाम्रो यसरी बाँकी परेछ।
यहाँ सुँगुर लिन आएको है, कति दाम भन्ने हो।
खैयाले पनि त म बोल्छु। हेलो, कति राखेको सुँगुरको दाम चाहिँ हौ बब?
कति राख्ने र अब बार्गेनिङ सार्गेनिङ गर्ने दुईटाको 30,000 थियो।
अब यस्तै कुरा गर्छ र नि, यस्तै कुरा गर्छ र हाम्रो साथीभाइहरू भनेको साथीभाइ चाहिँ उल्टै मलाई थाङ्नामा सुताउने खालको कुरा गर्छ र साह्रो चित्त दुख्छ घरिघरि चाहिँ नि।
कति दिने भन न तिमी।
27,000 दिन्छु ल। ए बाबा 30,000 त मासु पुग्छ होला नि, म चाहिँ के नघिच्नु, हेलिकप्टर भाडा बनाउनेलाई दिनुपर्छ। 27,000 दिन्छु कि बरु आइया टाउको पनि दुखेर आज चिसोले एकछिनमा उठाइदिन्छु म, एकछिनमा बरु उठाइदिन्छु। टाउको पनि साह्रो दुखेछ, आज बोल्नु पनि मन लागेको छैन हौ मलाई हौ। ओ साँच्ची भाउजू नहाँस्नु न, कस्तो तपाईँ हाँस्नु, टाउको दुखेको छ र टाउको दुखेको छ भन्नु पऱ्यो नि। ल राजा,
28,000 देऊ, 28,000 ल, 1,000 ल दिएन अब बोलाएर।
कहिले कहिले मैले भनेको दाममा चाहिँ कहिले पनि यो घरमा मैले सुँगुर लान पाइनँ नि।
ल 1,000 पढ न।
लु यसो गरौँ न त, आधी आधी, आफू पनि आधी घट्नु, म पनि आधी बढ्छु ल, 500 रुपियाँ थपिदिन्छु ल राजा।
पर्दैन अब।
आम्मा, यस्तो छ साथीहरू, त्यस्तो छ मैले अब साथीहरू अब ऊ नलागोस् भनेरै होला यसरी भनेको। ठिकै छ, 28,000 दिन्छु कि, ठिकै छ, गुनासो छैन मलाई। सुँगुर चाहिँ 3 दिनपछि लान्छु ल।
म त चारो दिन्न।
ओ आम्मा, भाउजूले चाँडै नदिने रे, अब 3 दिनपछि लान्छु भन्दाखेरि हो।
लगिहाल लगिहाल।
यहाँ सुँगुर प्याक छ क्या, त्यो भएर पो त मैले अब 3 दिन चाहिँ राख्नु पऱ्यो साथीको भनेको। 2 दिन चाहिँ पाल्दिनँ त भाउजू। हेर फेरि लु अहिले म आजै लगिदिन्छु ल, मलाई चाहिँ कहिले उँभो लगाएको नदिने भयो क्या। यहाँ भाउजूलाई छोडिदिनु पैसा ल। अनि अब के आजै लान्छु, 500 रुपियाँ चाहिँ छोडिदिनु नि त हौ।
के भनेको?
आजै लान्छु कि 500 रुपियाँ छोडिदेऊ नि त अनि तिमीले पनि हौ।
मान्छे 28,000मा।
हेर न, ल ल अहिले एकछिनमा लान्छु ल, बेलुका बेलाखेरि।
ल।
ल भाउजू, अनि यो लक खोल्नु त, यहाँ मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु परेन, भाइको युट्युब च्यानल सब्सक्राइब गर्नु हाम्रो चेलीले पनि गरिदियो।
कता उताको उता त परदेशीमा चाहिँ
होइन परदेशी झन् परदेशबाट हेरेको त धेरै धेरै पैसा आउँछ हो त, साँच्ची भनेको।
तपाईँको पैसा आउँछ क्या अनि हामीलाई
पछि म सन्तला मिठाई खुवाउँछु नि भाउजू, के टेन्सन लिनुहुन्छ हौ?
भोलिसम्म पारिदिनु अरे।
होइन अहिले आजै लान्छु भाउजू, तपाईँलाई बिचरा के दुःख दिनु बिरामी मान्छेलाई।
अस्ति त्योभन्दा अलिक सानो थियो कि 25 26 50 26 27 जस्तो थियो है।
ए यो सुँगुरले पनि मलाई फाइदा त हुँदैन कि, उयो अब साथीको सुँगुर लग्दै यस्तो मात्रै हो क्या। अब अरू बेला पनि दिनुहुन्छ तपाईँहरूले, फोन गरिगरी बोलाउनुहुन्छ। अघि पो फोन गरेर पुरै होइन अब सुँगुर भयो धेर भयो तिमीहरूलाई भनेपछि पो थाहा पाएँ क्या, लु केटाले पो गरेको रहेछ भने लु म आउँछु हजुर आउँछु मुन्टी हाल्छु भनेर। अनि भाउजू लु पैसा 28,000 चाहिँ अहिले दिन्न कि, कति तल पनि पहिला गर्नुपर्ने छ, 1 2 3 4 8,000 दिएको छु, गर्नु त 20,000 चाहिँ अब अहिले भरे 3-4 बजेतिर आउँछौँ हामी ल लिनु। ल अहिले एकछिन बेलुका ल भेट्नुभयो हेर्नु त।
के हो? मैले त भेटिनँ त।
अब यहाँ बेलुकै पछि एउटा एउटा भिडियो लाउँछु, त्यतिखेर हेर्नु। ए हिजो पनि आमाको थुतु नै हेरेको पनि आएको छ यहाँ भिडियो। मासु त मिलिसक्यो। अब साथीकोबाट सुँगुर पनि 28,000 चमाचम ब्युटिफुल लभली वनस्पति घिचेको सुँगुर किनेर अब हामी फेरि तलतिर बुधबारे मासु डेलिभरी गर्दै साथीहरू त्यहाँ पनि सुँगुर हेर्नु बोलाएको छ, त्यहाँ पनि सुँगुर हेर्छौँ। अस्ति चाहिँ अब दाम भनेर तर्सेर म भागेर निस्केको थिएँ होइन, अब चाहिँ अलिक मिलाएर दिनुहुन्छ कि एकपल्ट जानु पऱ्यो क्या साथीहरू त्यहाँ पनि। यो चाहिँ साथीहरू नेउपाने चोक हो होइन। अब यता नेउपाने चोकमा पनि पाडा छ भनेको छ। अब अहिले बहिनी यो मासु डेलिभरी गर्ने अनि त्यहाँ सुँगुर एउटा मुता मिलाउने अनि चाहिँ फर्किँदाखेरि चाहिँ हेर्दै हेर्दै हामी पाडा हेर्दै फर्किन्छौँ साथीहरू है। यो चाहिँ अब हामी अहिले बुधबारतिर फलानी बुधबारतिर जाँदैछौँ। ल अब चाहिँ हामीले क्रिसा कटेजलाई पनि 5 केजी मासु र 5 केजी सिकुटीको मासु डेलिभरी गर्दैछौँ साथीहरू है। अब क्रिसा कटेजमा पनि अब चमाचम लभली सुपर हिट लाटागाडा फ्रेस हाउसको मासु जान्छ यहाँ पनि। जोस राम्रो छ होटल, सर्भिस राम्रो दिन्छ साथीहरू। ल 5 केजी मासु 5 केजी सिकुटी दिएर अब हामी यहाँबाट रिटर्न ब्याक हुने।
अब चाहिँ बुधबारेमा सुँगुर हेर्नु खोजेको थियौँ, भएन, अब टाउको अलिअलि दुखेको छ, सुँगुर नहेर्ने बरु पाडा चाहिँ हेरौँ भनेर पाडा हेर्नु आएको साथीहरू। अलिक सानो छ जस्तो लाग्यो पाडा चाहिँ, यो पाडा चाहिँ हामीलाई हुँदैन जस्तो छ साथीहरू।
पाडा चाहिँ यो रहेछ, यो त सानो सानो हुन्छ हामीलाई पाडा है। यो पाडा चाहिँ हामीलाई काम दिँदैन, जस पाल्ने मान्छेहरू हो भने चाहिँ हामी देखाइदिन्छौँ अब यहाँ भाइकोमा पाडा छ भनेर। अब त्यति सहयोग त गर्नुपर्छ। यो चाहिँ माउ बनाउनु भएको आमै, यो चाहिँ माउ बनाउनु भएको कि राँगा हो कि पाडी हो? ए राँगा हो यो चाहिँ। यो चाहिँ के बिउ राख्नु भएको क्या हो?
होइन, ठुलो
बाँड त अब पुग्यो त नि, अब त्यसलाई त बन्चरो हान्ने बेला भएको बाँड त।
होइन नि, यो
हँ
कलिलो छ,
कि यो बेच्ने आमै?
3 लाख होइन, धेरै दाममा बेच्ने, ठुलो साह्रो दसैँतिर मात्रै।
दसैँमा बेच्नुहुन्छ? यो अहिले बेच्यो भने म त बेच्नु, म किनेर लगिदिन्छु।
कति लाउनुहुन्छ?
कति भन्नु त तपाईँ एकपल्ट?
ए म त बेच्ने अहिले दाम बेच्दैन, दाम
होइन तपाईँकै हो भने चाहिँ एकपल्ट दाम गर्नु नि त, बा मलाई पनि आँट आउँछ र बा लान्छु म भन्नु त।
लाख जति नबेच्ने, एक लाख ठुलो पार्ने।
1 लाख? आमा 1 लाख बनाउनु त अनि यो त अनि अझै 2-3 वर्ष पाल्नुपर्छ नि।
अब होइन, माउ बेसी भए 1.5 लाख जान्थ्यो, तर यो त 1 लाख चाहिँ जाने बनाउनु पर्ने ठुलो पार्ने। अहिले घाँसै त छैन, हरियो घाँस छैन, खोले छैन, सबै पराल दियो, सास राख्यो त्यस्तो।
दुःख चाहिँ दुःख हुन्छ। मकैहरू अब त पलायो त, मकै लगाइ त खान
नि आमाको सब हान्ने बुवाहरू
मकैहरू लगाइदिनु क्या हरियो, अब त्यत्तिकै पलाउनु त पलाएको छ। 1 लाख बनाउनुलाई त अझै 2 वर्ष 2.5 वर्ष पाल्नुपर्छ नि।
पाल्नु पनि पर्छ, पाल्नु पऱ्यो।
कि अहिले दिने त आधी लाखमा, आधी लाख 50,000 हुँदैन आमै? ल आमै जान्छौँ ल। भाइलाई नि तपाईँको छोरा होइन, उसलाई के भन्नु भने दाजुहरू आउनुभएको त हेर्नु, अब पाडा सानो सानो रहेछ भनौँ, त्यो त हामीलाई काट्नु हुँदैन कि।
के गर्नु, पाल्नै पाल्नै।
होइन हामी त काट्ने मान्छे हो, अब पाल्नेहरू कोही त्यस्तो भयो भने बरु सुनाइदिन्छौँ, यहाँ पर छ भनेर भनिदिन्छौँ क्या। नेउपाने चोक परतिर छ।
साह्रै जाति रहेछ क्या पाडा। मैले अहिले ल्याएको आफ्नो घर
पाडा कि पाडी भयो त?
रागा।
राँगै हो। ल ल लाग्यौँ ल आमै, छोरालाई भन्नु ल। बुझेँ, त्यो सानो भए पनि हामीलाई काट्नु त हुँदैन नि त। भाइले 27,000 जति दिए चाहिँ हुन्छ भन्दै थियो कि, अब त्यहाँ पाल्ने मान्छे भने म भनिदिन्छु ल। ल ल फाइनली साथीहरू अब चाहिँ यहाँबाट पनि हामी पाडा साडा हेरिसकेर पनि आमैलाई इन्टरभ्यू लिइसकेर पनि अब आमैले 1 लाखको बनाएर मात्रै बेच्ने हो ठुलो पाडा चाहिँ। साथीहरू अब हामी घरतिर जान्छौँ अहिले। अब एकछिनमा हामी सुँगुर उठाउने फेरि चमाचम ब्युटिफुल लभली सुपर हिट 17 सिटे हेलिकप्टर लिएर आउँछौँ फेरि नेउपाने चोकमा साथीहरू। ल साथीहरू अब चाहिँ हामी 17 सिटे हेलिकप्टर लिएर अघि दिउँसो किनेको 28,000को सुँगुर उठाउनु लागि हामी जाँदैछौँ साथीहरू। नेउपाने चोक खोला पारी नेउपाने चोकतिर जाँदैछौँ साथीहरू। सुँगुर किन्नु लिनु जाँदै गर्दाखेरि चाहिँ अब सासूको छोरीले ठ्याक्क बुढिया लोकको चिया पसलमै भेटियो होइन। त्यो भएर अब फेरि हामी पनि चिया नखाइकन चित्तै नबुझ्ने भयो। सासूको छोरी यता, सासूको छोरी ग्याङहरू यतापट्टि हुनुहुन्छ भने यतापट्टि पनि देखाइदियो भाइ, यतापट्टि हुनुहुन्छ सासू।
तिमीलाई बोलाउँ त बोलाउँदा किन कुद्यौ?
सुनिनँ नि त मैले।
कसरी कुदेको नि?
ल यहाँ चाहिँ चिया खाएर हामी अब फेरि हेलिकप्टर लिएर जान्छौँ साथीहरू। अब चाहिँ हामी लगभग लगभग 28,000मा किनेको सुँगुर लिनुको लागि आइपुग्यौँ भन्दा पनि हुन्छ। यो सानो घरको लिएको हो साथीहरू। कुनो के गरेको हौ? सुँगुर छैन बेच्ने छ?
अनि म त 2 महिना जति पालेर मात्रै बेच्नु पर्यो भने।
कस्तो ठुलै छ कि सानो छ?
हेर्नु न अहिले कस्तो लड्की।
लड्का कि लड्की छ? लड्की नै हो। ल म अहिले आउँछु ल बाबा। ल अब बहिनीको पनि सुँगुर छ, हेर्नु न दाइ, हेर्नु न दाइ भन्दैछ है। अब ठ्याक्क यहाँ चाहिँ आइसक्यो साथीहरू हेलिकप्टर लिएर। ल केटा उत्र त अब तिमीहरू उत्र, म हेलिकप्टर घुमाउँछु। हाम्रो 17 सिटी हेलिकप्टर घुमाउनु पर्यो चमाचम तरिकाले। अलिक यहाँबाट घुमाएर देख्नु पर्यो। हेलिकप्टर अहिले पनि मलाई घुमाउनु आउँदैन हौ, हतपति हो। घुम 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 घुम। हाम्रो हेलिकप्टर चाहिँ अप्ठ्यारो अप्ठ्यारो छ है साथीहरू। हेलिकप्टर मजाले घुमाउनु आउँदैन अझै पनि। ल अब केटाहरू गम्बुटको लेस सेस खोल्ने, सिट बेल्ट खोलेर टक्क लु अब सुँगुर लोड गर्नुपर्छ केटा। यतापट्टिको सुँगुर लु 17 सिटी हेलिकप्टर अब हामीले ल्यान्ड गरिसकेको छौँ साथीहरू है। अब हाम्रो भाइहरू चाहिँ डोरी निकालेर लोड गर्नुको लागि अब यतातिर जानुपर्छ साथीहरू। सुँगुर यहाँको हो, ठिक्क ठिक्कको छ। अघि पनि मैले हजुरहरूलाई किन्दै गरेको पनि देखाएको थिएँ। अब बबहरूले चट्ट दुईटालाई डोरी लगाएर निकाल्नु पर्ने हुन्छ। अलिक हिरेलो छ ठाउँ चाहिँ साथीहरू, अब के गर्नु, अपुङ्गो लागिहाल्छ। यो सुँगुरले चाहिँ अब साउ चाहिँ हान्छ होला। एउटा मात्रै लिएको डोरी यसले चाहिँ यो ठुलो चाहिँ ठिकै छ, सानो चाहिँ डल्लो नै भयो। यो चाहिँ केटोले 26 केजी मासु झाऱ्यो भन्छ, तर पुग्छ कि पुग्दैन, त्यो त पल्लो त पुग्दैन होला। 28,000को जोडी है साथीहरू, यो 28,000को जोडी हो होइन। फोहोर मैला लुगा हुन्छ बिचराको। अब गर्लफ्रेन्ड पनि छैन हाम्रो केटा हाँसमुखेको, गर्लफ्रेन्ड भए त यसो गर्लफ्रेन्डले लुगा सुगा धोइदिन्थ्यो साथीहरू। यतापट्टि भर्खर लगाएको बिरुवा होला। यो चाहिँ चाइल्डहरू, बेबी आइटमहरू, बेबीहरूलाई पनि वनस्पति घिचाएर घिचाएर कस्तो चिल्लो चिल्लो हौ, हरियो भएको पनि हो साथीहरू। वनस्पति खाएको सुँगुर चाहिँ गु पनि हेर न हरियो, पुरै हरियो भएको छ क्या, यस्तो भएको छ है साथीहरू। यस्तोको चाहिँ मासु खानु चाहिँ मिठो चाहिँ मिठो हो, चखिलो हुन्छ। यतापट्टि चाहिँ मदर्स होला, यो चाहिँ मम्मी बनाएको। ए यसले पनि बिर खोज्दो रहेछ, बिर खोज्दो रहेछ यो सुँगुरले पनि। यो पनि माउ हुन्छ जस्तो लागेन मेरो विचारमा। हो यो खोल्देऊ भाइ लु अब चाहिँ। ल साथीहरू अब एउटा चाहिँ लोड भइसकेको छ हेलिकप्टरमा होइन। एउटा चाहिँ यस्तो गाह्रो हुन्छ कि अनि सुँगुर लोड गर्नु पनि गाह्रो छ। अब ए सुरतिर फुर्ती धेरै देखाउँछ सुँगुरहरूले, अलिक दुब्लो सुँगुर चाहिँ ल। My God, ल 17 सिटी हेलिकप्टरमा अब चाहिँ फाइनली लोड सोड भइसकेको छ साथीहरू। अब हामी चाहिँ सर अब लाटागाडा फेस हाउसतिर जान्छौँ है साथीहरू। अब हेलिकप्टरको ढोका पनि हाम्रो अब डेन्जर छ, उत्तम बाबुले ढोका सोका लगाइसक्यो। यतापट्टिको पनि बाँध्नुपर्छ होला है, यतापट्टिको पनि बाँध।
यतापट्टिको पनि ढोका बाँधा भयो कि बाँधेको छ उताबाट? छैन नि होइन? ल त्यताको पनि बाँध। यसलाई चाहिँ खैरेनी भन्छ साथीहरू, यो ठाउँलाई चाहिँ खैरेनी भन्छ। खैरेनी होइन दिदी? सङ्गीत चोक खैरेनी।
न्यु पानी त पर होइन।
नेउपाने चोक त उयो हो, उयो यतापट्टि होइन नेउपाने चोक। ल अब अहिले चाहिँ हामी खैरेनीमा छौँ है साथीहरू। चमाचम ब्युटिफुल लभली सुपर हिट वनस्पति घिचेको सुँगुर चाहिँ अब हामीले खैरेनीबाट चाहिँ लिएर अब हामी 17 सिटे हेलिकप्टरमा चमाचम तरिकाले लोड गरिसकेका छौँ भने अब चाहिँ आजको भ्लग चाहिँ हामी यहीँ टुङ्गाउन चाहन्छौँ। Thank you so much, I love you.